अब एउटा पशुपति त जोगाउँ, एउटा स्वयम्भू जोगाउँ, एउटा त्यो लुम्बिनी जोगाउँ, एउटा त्यो राम जानकी मन्दिर जोगाउनु भनेर चाहिँ हिन्दूहरू लाग्दा छैनन्। अब तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि अहिले हामीले फागुन 1 गते भनेर आन्दोलनको घोषणा गऱ्यौँ। फागुन 1 गते भनेको हाम्रो के थियो भने पोहोर फागुन 1 गते हामीले राजाको हातबाट पानसमा दियो बालेर, बुलन्द भाइलाई पनि थाहा छ नि, तपाईँहरू पनि जानुभएको थियो नि, सुरुवात गरेको। अब अहिले के भयो भन्दाखेरि अस्ति युवा सङ्घले मार्क्स मङ्सिर 7 गते त हाम्रो हो नि भनेर भन्यो। अब मङ्सिर 7 गते उनीहरूको त्यो भइसकेपछि अब अर्को इस्यु नपाएर अहिले हाम्रो चाहिँ के गर्नुभएछ भने राजेन्द्र लिङ्गदेनलाई अघि सारेर, हेर्नुहोस् है, मेरा 11 भाइ छन् भन्नुहुन्थ्यो, अब उहाँ कुन भाइ हो मलाई थाहा छैन। राजेन्द्र लिङ्गदेन होइन, मेरा 11 भाइ छ, यो चाहिँ कति पाँचौँ छोरो हो भनेर भन्नुहुन्थ्यो। उहाँ कति नम्बरमा पर्नुहुन्छ थाहा छैन। उहाँलाई उचालेर म फागुनभरि देशभरि आन्दोलन गर्ने, राजा ल्याउने र हिन्दू राज्य ल्याउने भनेर भन्नुहुन्छ। त भोलिदेखि सुरु गर्नु नि, देखियो त यत्रो सुदन किराँतीले, यत्रो सारा मान्छेले चाहिँ पशुपतिमाथि आक्रमण गर्दा धवल शमशेर दाई चाहिँ 200 जना पनि मान्छे नभइकन गएर चाहिँ कराउँदै हुनुहुँदो रहेछ। अनि कहाँ गए हिन्दू? कहाँ गए हिन्दू? कहाँ हुनुहुँदो रहेछ उहाँ? सबै मान्छेका बाहिर पहेँला रहेछन्, भित्र जम्मै अर्कै भइसकेका रहेछन्। रियल्ली धर्म मरिसक्यो भाइ, त्यही भएर त देश खाली हुँदैछ। त्यसले गर्दाखेरि आज त मैले भन्नु न, यसैको परिणाम हो नि हवाईजहाजमा बच्चा जन्मिनु। यो गम्भीर कुरा छ, यो मजाक नगर्नुहोस्, म चाहिँ साडो भन्ने मान्छे हो, गम्भीर कुरा छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के अनुरोध गर्न चाहन्छु भनेदेखि सम्पूर्ण पत्रकार मित्रहरूलाई तपाईँ हामी सबैजना मिलेर यो एजेन्डामा हामी आएनौँ भने, जस्तो सपोजको लागि मिसन 84 भनेर जो हाम्रो हजुरबुवा हिँड्नुहुँदैछ, हाम्रा रविजीहरू हिँड्दैछन् नि, यही तरिकाको जाने हो भने त यहाँ त 30 लाख पनि मान्छे नहुने रहेछन्। अब 4 वर्षमा दिनको 6000 7000 मान्छे त एयरपोर्टको बाटो जाँदैछ। अहिले भर्खर मात्रै यहाँ हेर्नुहोस्, मलाई खोइ मोबाइल ल्याउनु, यहाँ म एउटा देखाइदिन्छु, यहाँ हेर्नुहोस्, तपाईँहरूले अलिकति उ गर्नुहोस्। यहाँ मैले अहिले भर्खर बिहान आउनु भएको थियो साथीहरू, यहाँ मैले देखाइदिनु पऱ्यो। ल हेर्नुहोस्, यो सिन हेर्नुहोस्।
कस्तै ठाउँकै ठाउँमा हानेर कसरी बनायो।
ल
मलाई जसरी भए पनि यो नर्कबाट बचाउनु। मैले एजेन्टलाई पनि कतिचोटि भोइस पठाएँ, त्यसले चालै गर्दैन। पहिला पनि मैले भनेको अप्ठ्यारो छ दाइ, अनि घरहरूले पनि मलाई घरको सक्दैन, अनि बरु सक्नुहुन्छ सानो घरमा हालिदिनु भने ल ल भने लास्टमा त्यही घरमा पठायो। काम यति बिहानको 5 बजेबाट।
ल यो चेलीको पीडा, यी बहिनीलाई भिजिट भिसा भनेर दुबई लगियो, दुबईबाट अहिले यिनलाई चाहिँ बेचेको रहेछ र ओमानमा लगेर यिनलाई राखेर बन्दी बनाएर यिनलाई त्यो गरिसकेपछि अहिले बिहान होइन, तपाईँ को आउनु भएको थियो यहाँ जानुभयो, अहिले बिहान मैले यहाँबाट त्यहाँ पठाइसकेपछि एक हप्तामा यहाँ हाजिर गराउँछु भनेर त्यो मान्छेहरूलाई भने। आज 4 महिनादेखि उहाँहरू कुद्दाखेरि भएन, मैले यहाँबाट त्यो काम गराएँ। भनेपछि हाम्रा नेपाली चेलीबेटीहरू यो बन्धक भएर बसेको हो, यी नेताहरूले देख्दैनन्? ल भन्नुहोस् त, देखाएको छैन? यिनीहरू अन्धा हुन् कि के हुन्? यिनीहरूको के छ दिमागमा, के भरिएको छ? अनि यिनीहरूले सङ्कल्प यात्रा गरेर के गर्नु? ताइने दुई हात लागे दुई भने जस्तो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि यो पत्रकार सम्मेलन तपाईँहरूसँग एउटा भेटघाट पनि हो, धेरै दिन भयो नि त, धेरै दिन भेट भयो। र यो विशेष हामीले पत्रकार सम्मेलन चाहिँ के गरेको भने यो डेलिकेटेड लाइनको 32 अर्ब रुपियाँ पैसा 25% त्यो जरिमानासहित उठाएर लघुवित्त र सहकारीको ऋण यो प्रचण्ड सरकारले तिर्दियो भनेदेखि तिर्दिनु भयो। उहाँले सम्माननीय प्रधानमन्त्रीलाई म अनुरोध गर्छु। र यो एनसिएलको जुन पैसा छ नि 64 अर्ब जुन छोडेको छ नि, त्यो पैसा उठाउनुहोस्, अरू दलालहरूसँग राजस्व ठगेको उठाउनुहोस्, प्रचण्ड सरकारले उठाएर यो गरिबहरूको ऋण मिना गर्ने अभियानमा लाग्नुहोस्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्छु र म अहिले पनि भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, मैले 2074 साल मङ्सिर 2 गते जुन दिन केपी ओली र प्रचण्ड दुईजनालाई मैले मेरो बीएनसी हस्पिटलको प्राङ्गणमा राखेर एउटा आमसभामा मैले भनेको थिएँ, तपाईँहरूलाई लिक्वान बन्ने मौका आएको छ, जनताहरूले दिँदैछन्, त्यो मौका नगुमाउनुहोस्। तपाईँहरू मरेर जाँदाखेरि तपाईँहरूका चाहिँ नि फोटा हरेक नागरिकले चाहिँ नि घरका ढोकामा टाँसुन् भनेर भनेको थिएँ। यो मौका म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई लिनुहोस् भन्न चाहन्छु। लिनुहोस्, सबैको पैसा उठाएर यी गरिबहरूका ऋण मुक्त गराउनुहोस्। तपाईँ दोस्रो शङ्करध्वज साकुवा बन्नुहोस्। यो भक्तपुरबाट गर्दैछु मैले पत्रकार सम्मेलन। फेरि यसको मतलब प्रचण्डलाई सपोर्ट गरेर बोल्यो दुर्गा प्रसाईले होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग मैले अनुरोध गरेको र म उहाँलाई अब ज्ञापन पत्र, हाम्रो ज्ञापन पत्र पनि तयारी हुँदैछ, म ज्ञापन पत्र लिएर पनि बुझाउन जान्छु हाम्रा मागसहित र म उहाँलाई सुझाव दिन्छु, आम नागरिकले खोजेको यो छ, तपाईँहरू यो गर्दै हुनुहुन्छ। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई जतिखेरसम्म यो उद्योग वाणिज्य सङ्घको चन्द्र ढकालवाला एफएनसिसिआई भन्ने छ नि, योबाट उहाँ टाढा बस्नु भएन भने नि यो देश सिद्ध्याउने नै यही एफएनसिसिआई भन्ने हो। यो देश सिद्ध्याउने र यो व्यवस्था परिवर्तन भयो भने र म चाहिँ ठाउँमा पुगेँ भने यस्ता चिज केही हुँदैन, केही पनि हुँदैन, ब्याङ्क पनि हुँदैन, एफएनसिसिआई पनि हुँदैन, हुँदै हुँदैन। मैले त देखिसकेँ, यो त तस्करहरू जोगाउने। यी हेर्नुहोस् त, अस्ति चन्द्र ढकाल आफै गएर प्रचण्डलाई चाहिँ दबाब दिएको थियो नि त, हो कि होइन? त्यतिखेर पनि मैले देखाएको थिएँ। अब अहिले चारवटा कम्पनीको लाइन काट्दाखेरि त्यो पवन गोलियन त्यो बर्माबाट आएको, नागरिकता किनेर बसेको मान्छे। मैले त्यतिखेर पनि भनेको थियो, नागरिकता किन्दैमा नेपाली हुँदैन। नेपाली हुनलाई त नि जिनको कुरो हो, यो माटोको कुरो हो, यो माटोसँगको कुरो हो, राष्ट्रियतासँगको कुरो हो, चान्चुने कुरो होइन नि। त्यसले गर्दाखेरि अब केपी ओलीज्यूले त्यो जोगाउन खोज्नु हुँदैछ। त्यसले गर्दाखेरि अब हाम्रो युवा दस्ता र हाम्रो अभियानले यो तस्करहरूलाई चाहिँ छोड्नेवाला छैन। यो च्यालेन्ज हो यिनीहरूलाई, मजाक गर्ने कुरो होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग यो भन्दै म यहाँ अर्को कुरो के आयो फेरि, झन्डै बिदा पो लिइहालेँ। अब यहाँ सुन्नुहोस्, तपाईँको कुरा केही छैन, सिम्पल कुरा। यो 4 महिनामा 5 महिनामा देशमा झन्डै झन्डै 1.5 खर्बभन्दा बढी ऋण लाग्यो। देश जाकट राखेर तलब खुवाउँदैछन् यिनीहरू। हेर्नुहोस्, अर्को कुरो के छ भने 5 महिनामा व्यापार घाटा भनेको झन्डै 6 खर्ब रुपियाँ पैसा व्यापार घाटा छ, व्यापार घाटा 6 खर्ब। हेर्नुहोस्, सुनको वैधानिक आय घट्यो, चोरीको बाटोबाट आउँछ वैधानिक घाटा त चोरै चोर छन् देशमा, होइन? अब हेर्नुहोस्, देशको प्रधानमन्त्री, देशको राष्ट्रपति, मैले त्यसै यो राज संस्था चाहिन्छ भनेको होइन नि। कोइरीलाई पनि छोडेको छ, हाम्रो बालकृष्ण खाँडलाई पनि छोडेको छ, भुटानीको कुशलाई पनि, रिगललाई पनि छोडेको छ। हेर्नुहोस् त, तोपबहादुरलाई हालेको छ, तुलाई पनि छोडिदिनु नि, त्यही केस होइन, एउटै हो नि त। एउटै केसमा एउटा मान्छेलाई छोडेको छ, होइन, एउटालाई छोडेको छ। अब छोइ साँटासाँट चल्दो रहेछ त। भनेपछि देश नि भाइ, विपक्षी भनेको त कस्तो हुन्छ भने नि, यो पत्रकार मित्रहरू, विपक्षी भनेको त चौकीदार हो नि। अब यो घरमा मैले राखेको गेटवाले नै मसँग यहाँ त्यो चोरसँग मिल्यो भने मेरो जिन्दगी सकियो कि सकिएन? अनि यस्ता चोरलाई देश जिम्मा लगाएर नि तपाईँहरू किन त्यो सङ्कल्प यात्रा छोड्नु नआउनु अर्काको कुरो, किनभने मकैको खोयाको कुरो के हो के हो होइन, नभनौँ अर्काको कुरो होइन। अब त्यो रवि लामिछाने त्यो खोया खाने ठाउँमा किन जानु, हो कि होइन? नेता जम्मैलाई कुट्छन्, हामी नेता जम्मै कुटेर खेत भन्दैछौँ, रवि लामिछानेलाई यस्तै बेलामा नेता हुनु पर्यो फेरि, हो कि होइन? रवि लामिछाने नेतै किन नेता भएको? म जस्तै हुनु नि अभियन्ता। अब अभियन्ता पनि हुन मिलेन, पार्टी अध्यक्ष छ, अस्ति उप प्रधानमन्त्री बनाइदिइहाले, हेरौँ न, चखाइदिइहाले, गाडी साडी खोल्छ। अब कस्तो अप्ठ्यारो भयो। एक पावरफुल गृह मन्त्रालय दिएर के भन्थे मलाई केपी ओली भने, त्यतिखेर त राम्रो थियो नि, यसलाई यसो बिगारिदिएको नि नाति, एक महिना यसलाई फ्याँकिहाल्छन्, लात्ताले दिइहाल्छन्, रियली त्यही त भन्थ्यो। कस्तो बनाइदियो भने नि, अब अहिले हाम्रो रवि लामिछाने नि त्यो बच्चाले चिनीको भाँडो भेटायो भने छोड्दैन नि।
बच्चालाई चिनीको भाँडो भेटायो भने छोड्दैन भाइ, नाइ भनिरहेको छ। ऊ मिसन 84 कि 84 भन्छ नि, यहाँ भोलि मान्छे भोलि कति मर्ने पनि थाहा छैन। 84मा त यहाँ 30 लाख मान्छे हुँदैनन्, के को 84 भने? मैले भनेको कुरा कुन कुरा पुगेन भन्नुहोस् त, कुन कुरा पुगेन, कुन कुरा पुगेन भन्नु न। अनि मैले भनेको कुरा सबै कुरा पुगेपछि देशको लागि त नि, यहाँका माता हुन्, यहाँका बुढी बौजू हुन्, यहाँका ज्योतिषी हुन्, यहाँ छन् नि यत्र यत्र टिको लगाएर केही केही ज्योतिषी फेरि ठग रहेछन् नि, यस्ता यस्ता टिको लगाउँछन् नि ठुल्ठुला, अनि कहाँबाट हिन्दू राज्य आउँछ त? त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नु भने, एकजना ज्योतिषीले मलाई के भने भने नि भाइ, अब राजु भाइ यहाँ ए यता आउनु आउनु हाम्रो यहाँ अहिले अर्को छ कुरा। अनि एकजना ज्योतिषीले के भन्नुभयो भने वृन्दावनमा अब माइक पनि उसमा ठुलो मास देख्नुभयो, दुर्गा दाई मुङ्सिर 7 को उसमा मेची अञ्चलबाट तपाईँ कति गाडी लानुहुन्छ, सम्पूर्ण पैसा म दिन्छु दुर्गा दाई भनेर भने। होला नि त भनियो। अब पहेँलो लुगा लगाएको, घेरू वस्त्र लगाएको, एकदम धारी महान मान्छे होइन, पत्याउनै पर्यो। 500 गाडी पठाइदिन्छु भन्थ्यो होइन, होइन। अब तपाईँको चाहिँ नि भरे त अब यहाँ त दुर्गा प्रसाईले पैसा उठाएर ल्यायो कि भन्ने पो हल्ला। ल हेर्नुहोस् त, यस्तो किन ढाँट्नु पहेँलो लुगा लगाएर, त्यो त साधु भइसकेको मान्छे हो नि। त्यसले गर्दाखेरि अब एउटा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि उहाँ एकजना साथी आउनु भएको छ, आउनु अमेरिकाबाट आउनुभएको छ जयजी है, उहाँलाई तपाईँहरूले अलिकति साथ दिनु पर्यो। कस्तो भने उहाँले धेरै राम्रो योजना लिएर आउनुभएको छ, तर उहाँ हामीसँग जोडिनु भएको छ अहिले। उहाँ अमेरिकामा 40वटा स्टोर दोकान छ, चलाउँदै गर्दा पनि उहाँलाई देश दुख्यो, यहाँका नागरिकहरू दुखे। उहाँले भ्रष्टाचार विरुद्ध अभियानमा क्यासलेस सिस्टम गरेर गरौँ भन्नुभएको छ। र त्यो क्यासलेस भनेको चाहिँ कस्तो हो भनेदेखि नि फेरि तपाईँहरूले बुझ्नुपर्ने, जस्तो उदाहरणको लागि हाम्रो अरू त उहाँले भन्नुहुन्छ र मैले अब नेपाली भाषामा ठेट भनिदिनु पऱ्यो नि त मान्छेलाई त।